नमस्कार दर्शकबिन, आजको एक्सक्लुसिभ खबरहरू लिएर फेरि पनि उपस्थित भएको छु। नेपाल प्रचण्ड पक्षका यी 11 शक्तिशाली नेता ओलीको कित्तामा पुगेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय बढ्दै गएको विवादमा गुट उपगुटले आफ्नो पक्षको नेतालाई अप्ठ्यारो परिस्थितिमा साथ दिन खोजेको प्रष्टै देखिन्छ। नेकपामा विशेषतः तीन गुट प्रचण्ड, माधव कुमार नेपाल र ओली छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल, झलनाथ खनाल लगायत नेताहरूसँग मिलेर ओली इतर समूह निर्माण गरिरहँदा पूर्व माओवादीका नेताहरू ओलीको कित्तामा पुगेका छन्। यी नेताहरूले पछिल्लो समय प्रधानमन्त्री ओलीको खुलेरै समर्थन तथा सरकारको सार्वजनिक रूपमै समर्थन र बचाउ गरेका छन्। रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणि थापा र लेखराज भट्ट प्रचण्ड माधव पक्षको बैठकमा उपस्थित भएनन्। रामबहादुर थापा बादल, लेखराज भट्ट, जनार्दन शर्मा, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, मणि थापा, देवेन्द्र पौडेल, प्रभु शाह, चक्रपाणी खनाल र माधव नेपाल समूहका नेताहरू पर्यटन मन्त्री योगेश भट्टराई र कृषि मन्त्री घनश्याम भूषालले पनि ओलीलाई साथ दिँदै आएका छन्। यी सबै प्रचण्ड माधवको कित्ताबाट ओलीको कित्तामा पुगेका शक्तिशाली नेताहरू हुन्। यसैगरी अर्को खबर आएको छ, गोकर्ण बिष्टलाई मन्त्री बन्न आयो बालुवाटारबाट प्रस्ताव। प्रधानमन्त्री केपी शर्मा ओलीले गोकर्ण बिष्टलाई मन्त्री बन्न प्रस्ताव गरेका छन्। 11 महिना अघि मन्त्रीबाट बिष्टलाई हटाएका प्रधानमन्त्री ओलीले पुनः मन्त्री बन्न प्रस्ताव गरेका हुन्। अघिल्लो वर्षको मङ्सिर 4 गते मन्त्री परिषद पुनर्गठन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीबाट बिष्टलाई हटाएर रामेश्वर राय यादवलाई मन्त्री बनाएका प्रधानमन्त्री ओलीले अहिले मन्त्रीबाट हटाएकोमा पश्चाताप गर्दै मन्त्री बन्न प्रस्ताव गरेको स्रोतको दावी छ। राम्रो काम गर्ने मन्त्रीको सूचीमा परेका उनलाई हटाएपछि प्रधानमन्त्री ओलीको आलोचना भएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा राम्रो अङ्क ल्याएका बिष्ट, लालबाबु पण्डित सहितलाई हटाएपछि सत्तारूढ नेकपा अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डको आलोचना भएको थियो। बिष्टको विदाईलाई कतिपयले वैदेशिक रोजगार व्यवसायीहरूको दबावलाई आधारको रूपमा लिएका थिए। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन ठूलो भूमिका निर्वाह गरेका उनलाई हटाउन मेनपावर व्यवसायीहरूले प्रधानमन्त्री ओलीलाई दबाव दिँदै आएको चर्चा पनि चल्ने गरेको थियो। तर उनै बिष्टले राम्रो काम गरेको अहिले आफूले बुझेको भन्दै प्रधानमन्त्री ओलीले उनलाई सरकारमा आउन प्रस्ताव गरेको स्रोतले बताएको छ। हालै गएको बडा दशैंका बेला बालुवाटारमा बोलाएर बिष्टलाई प्रधानमन्त्री ओलीले मन्त्री बन्न प्रस्ताव गरेका हुन्। तर प्रधानमन्त्री ओलीको प्रस्तावलाई बिष्टले अस्वीकार गरेका छन्। आफ्नो पार्टीका अध्यक्ष ओलीलाई असर पुर्याएर आफू मन्त्री बन्न नसक्ने जवाफ दिएका छन्। अघिल्लो वर्ष राम्रो काम गर्न नसकेको वा आवश्यकता नठानेर हटाइएको आफूलाई पुनः मन्त्री बनाउँदा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको कडा आलोचना हुने भएकाले उनले मन्त्री बन्न अस्वीकार गरेको स्रोतको दावी छ। पार्टी अध्यक्ष ओलीलाई नकारात्मक असर पुर्याउन मन्त्री बन्नु उचित नहुने बिष्टको तर्क रहेको थियो। नेकपा विवादको संघारमा पुगेको बेला बिष्टलाई मन्त्री बन्न प्रधानमन्त्री ओलीले प्रस्ताव गरेका हुन्। पूर्व एमाले पक्षधरलाई एकजुट बनाउने उद्देश्यले प्रधानमन्त्री ओलीले उनलाई मन्त्री बनाउन प्रस्ताव गरेका हुन्। सोमबार बिष्टले नेता र पार्टीभन्दा ठूलो देश र जनता मान्नुपर्ने बताएका छन्। देश र जनतालाई केन्द्र भागमा राखेर अघि बढ्नुपर्ने भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। देश र जनताभन्दा नेता ठूलो, पार्टीभन्दा गुट ठूलो ठान्ने प्रवृत्तिलाई सच्याएर मात्रै आन्दोलनलाई थप सशक्त र एकताबद्ध बनाउन सकिनेछ। यसैगरी अर्को खबर रहेको छ, अर्थमन्त्री पौडेलले भेटे भारतीय राजदूतलाई। अर्थमन्त्री विष्णु पौडेल र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राबीच आज अर्थ मन्त्रालयमा शिष्टाचार भेट भएको छ। भेटमा अर्थमन्त्री पौडेलले नेपालको विकासका लागि भारत सरकारबाट निरन्तर प्राप्त सहयोगको लागि धन्यवाद दिए। अर्थमन्त्री पौडेल र राजदूत क्वात्राबीच द्विपक्षीय आर्थिक सहयोग, व्यापार र लगानी, कोभिड-19 को महामारी नियन्त्रण लगायतका विषयमा छलफल समेत भएको थियो। अर्थमन्त्रीले भूकम्प पश्चातको पुनर्निर्माणका लागि भारत सरकारले गरेको सहयोगको लागि धन्यवाद दिए। साथै कोभिड-19 विरुद्ध नेपाल सरकारले चालेको कदमको जानकारी गराउँदै यस विरुद्ध सहकार्यको आवश्यकता रहेको बताए। राजदूत क्वात्राले अर्थमन्त्री पौडेललाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। उनले नेपाल र भारतबीच धेरै पुरानो सम्बन्ध भएको उल्लेख गर्दै भारत सरकारले नेपालसँग सहकार्य गर्दै आगामी दिनमा सहयोगलाई निरन्तरता दिने बताए। यसैबीच अर्को एक्सक्लुसिभ खबर आएको छ। नेकपा विवादमा राष्ट्रपतिको चासो, वामदेवलाई भनिन् पार्टी विभाजन रोक्न भूमिका खेलिदिनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमबीच शीतल निवासमा भेटवार्ता भएको छ। मंगलबार अपराह्न शीतल निवासबाट बोलाइएपछि गौतम राष्ट्रपति भेट्न शीतल निवास पुगेका थिए। शीतल निवासमा गौतम र राष्ट्रपति भण्डारीबीच आधा घण्टा कुराकानी भएको गौतमको सहयोगी विष्णुमणि सुवेदीले पुष्टि गरे। गौतम निकट स्रोतका अनुसार भेटमा राष्ट्रपति भण्डारीले नेकपामा आएको विवादका बारेमा चासो राखेकी थिइन्। त्यसक्रममा उनले गौतमलाई पार्टी एकता भङ्ग हुन लागेको भन्दै समन्वयकारी भूमिका खेल्न र पार्टी एकता जोगाउन आग्रह गरेकी थिइन्। तपाईले विगतमा पनि पार्टी अप्ठ्यारोमा परेको बेला महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। अहिले पनि अवस्था जटिल छ। राष्ट्रपति भण्डारीले गौतमसँग गरेको संवादलाई उद्धृत गर्दै स्रोतले भन्यो, यो पटक पनि तपाईको भूमिका आवश्यक छ, त्यसका लागि तपाईले भूमिका निर्वाह गर्नुपर्यो। जवाफमा गौतमले आफू जहिल्यै पार्टी एकताको पक्षमा रहेको भन्दै आफूले निर्वाह गर्ने भूमिका गर्न तयार रहेको बताएका थिए। म सधैँ एकताकै पक्षमा हो, अहिले पनि एकता टुट्नु हुँदैन भन्दै आएको छु, गौतमले राष्ट्रपतिलाई आश्वस्त पारेका थिए। पछिल्लो केही दिन यता नेकपाभित्र अन्तर्विरोध चर्किएको छ। अध्यक्ष तथा केपी शर्मा ओलीले पार्टी बैठकका निर्णय नमानेको भन्दै इतर पक्षबाट असन्तुष्टि जनाइरहेका बेला गत शनिबार ओलीले बरु पार्टी अलग गरौं भन्ने प्रस्ताव अघि सारेका थिए। ओलीको यस्तो प्रस्ताव सार्वजनिक भएपछि ओली आफै पार्टी विभाजन गर्न लागेको आशंका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले गर्दै आएका छन्। प्रचण्डसँगको संवादमा ओलीले बैठक नराख्ने र पार्टी निर्णय पनि नमान्ने चेतावनी दिएपछि विवाद चर्कन पुगेको थियो। यही विवादका कारण पछिल्लो समय ओली र प्रचण्डबीच भेटवार्ता समेत हुन छाडेको छ। यही क्रममा विभिन्न तहका नेताहरू पार्टी विभाजन रोक्न लागि परेका छन्, तर ओली र प्रचण्ड समूह टसको मस बनेका छैनन्। ओली प्रचण्डसँग कुरा गरेर विवाद मिलाउनु पर्ने पक्षमा छन् भने प्रचण्ड एक्ला एक्लै वार्ता गर्दा समाधान ननिस्किएकाले सचिवालय बैठकमै विवादका विषयको छिनोफानो गर्नुपर्छ भन्ने मान्यतामा छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।